Creation presents.
अदिति र अनमोल केसी। म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी। अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ। कसम सही दाइ, किनकि मुसुक्क मुस्कुराएर दाईले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छ, भुवन दाई नै हो।
सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Good evening, everyone. Thank you so much for coming. As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more, actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरिसक्नुभयो। I hope तपाईँ हजुरहरूलाई राम्रो लाग्यो होला। Yeah, so thank you.
Definitely म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, त्यस्तो हाइप लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिल्म साम्राज्ञीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अनुभव?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ। र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन। किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ बिचमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो, तर जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जनजीले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लागेर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जसै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मेहनत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो। त्यही हो।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ, म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि केही कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूलाई आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन। मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो। म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
अदितिलाई एउटा क्वेसन, अदितिलाई एउटा क्वेसन। केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग जाँचेर धेरै मिडियामा न्युजहरू फोटाहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ आफूलाई?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्रिसुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, भुवन दाईको डिसिजन हो अथवा तपाईँको डिसिजन?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। Trailer Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल, यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोल क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न हामीले सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो।
भयो होला। जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ, and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म उस्तै देख्छ।
सबभन्दा त जो साथी पत्रकार साथीले क्वेसन सोध्नुभयो, तपाईँ एक दुईवटा कुरामा क्लियर हुन जरुरी छ। हामीले फिल्म जब यो क्री भन्ने फिल्मको काम सुरु गऱ्यौँ र टाइम हामीलाई यति यति लाग्दैछ भन्ने हामीले पहिले थाहा पाउँदाखेरि क्रीको रिलिज माघ 26मा कार्तिक 3 गते नहुने बित्तिकै जब जुन बेला श्वेताजीले अनाउन्स गर्नुभएको थिएन, हलमा हामीले सम्पूर्ण हललाई एग्रिमेन्ट गरेर यो डेटमा फिल्म आउँछ भनेर गरिसकेको थियौँ। र पहिलोचोटि पत्रकार सामु यसरी हामी यो डेट भनेर आज भन्दैछौँ। तर जो मान्छेले चलचित्र बनाउँछ उसले पहिले तयारी गर्छ, त्यसपछि मात्रै अनाउन्स गर्छ। तपाईँले आफूले अनाउन्स गरे उहाँले अनाउन्स गर्नुभन्दा पनि हलले कोसँग एग्रिमेन्ट गरेछ भन्ने कुरा हो। तपाईँलाई त्यो एग्रिमेन्ट चाहिन्छ भने म देखाउन तयार छु। मैले जुन डेटमा माघ 26मा फिल्म आउँछ भने भित्रभित्र कुनै पनि अफिसियल अनाउन्समेन्ट तपाईँहरूसँग मेरो भएको थिएन।
कहिले पनि हामीले अनाउन्स गरेको थिएनौँ यो डेटमा आउँछ भनेर। पहिलोचोटि तपाईँहरू बिच हामी यसरी प्रस्तुत भइरहेछौँ र आज हामीले भनिरहेछौँ माघ 26मा। तर हलवालाहरूसँग, वितरकहरूसँग कान्छी बन्नुभन्दा अगाडि नै कार्तिक 3 गते फिल्म नआउँदाखेरि नै हामीले माघ 26मा फिल्म आउँछ भनेको छौँ। यहाँ गोपालजी हुनुहुन्छ, गोपालजीलाई जब के अरे कान्छीको कुरा आएको छ, उहाँ डिस्ट्रिब्युटर पनि हो, गोपालजीलाई सोध्नुहोस्, उहाँले हामीले यो डेटमा फिल्म आउँदैछ भनेर उहाँहरूको चलचित्र फ्लोरमा जानुभन्दा अगाडि हामीले भनेको छौँ। त्यसरी तपाईँले आरोप लाउनुभन्दा अगाडि पहिले भित्रको कुरा बुझ्न जरुरी छ। तपाईँलाई एग्रिमेन्ट चाहिन्छ भने कुनै पनि बेला मेरो अफिसमा आएर हेर्न सक्नुहुन्छ। उहाँ कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ नजानुहोस्। चलचित्र माघ 26मा हाम्रो डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो, त्यो राम्रो कुरा हो। एक अर्कामा नेपाली फिल्मसँग जुध्नु हुँदैन, तर हामी नजुध्न गएको, उहाँहरूले चलचित्र लिएर आउनुभयो, उहाँहरूले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छु त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो, पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26मा जान्छौँ भनेर।